ल, यो छ आज वर्ग समीकरण है, क्वाड्रेटिक इक्वेसन। सर्वप्रथम हामीले वर्ग समीकरण भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। यसको परिभाषाबाट सुरु गरौँ। वर्ग समीकरण, यसको परिभाषा, केलाई वर्ग समीकरण भन्ने त? 2 डिग्री भएको है, 2 डिग्री भएको ax square plus bx plus c is equal to 0 स्वरूपको समीकरण, 0 स्वरूपको समीकरणलाई वर्ग समीकरण भनिन्छ। अब यो वर्ग समीकरणमा x चल राशिको रूपमा हुन्छ र a, b र c अचल राशि हुन्छन्। अचल राशि हुन्। साथै यी तीनवटा अचल राशिहरूमध्ये x स्क्वायरको गुणाङ्कमा रहेको अचल राशि अहिले a छ, यो a ले चाहिँ 0 हुनु हुँदैन। A is not equal to 0। यो वर्ग समीकरण है, ax square plus bx plus c is equal to 0 स्वरूपको समीकरण हो, त्यसलाई वर्ग समीकरण भनिन्छ। X चल राशि, a, b र c अचल राशि, a, b र c नम्बरहरू हुन् र ती नम्बरहरूमध्ये a चाहिँ 0 हुनु भएन। यदि a 0 भयो भने त यो पद नै रहँदैन, फेरि 0 इन्टु समथिङ 0 भइहाल्छ हैन। A चाहिँ a को मान 0 बाहेक नेगेटिभ, पोजिटिभ अरू जुनसुकै नम्बर हुन सक्छ, 0 चाहिँ हुनु हुँदैन। अब यहाँनिर a मात्र 0 हुनु हुँदैन भनेको छ, यसको मतलब b र c 0 हुन पनि सक्लान्। मेन कुरो भनेको के हो भने वर्ग समीकरण हुनको लागि अहिले हाम्रो यो समीकरणमा जम्मा कतिवटा पदहरू छन्? 3 पद छन्। त्यो 3 पद मध्ये कुन पद चाहिँ हुनु जरुरी छ वर्ग समीकरण हुनको लागि? यो पद हुनु जरुरी छ के है। Ax square भन्ने पद मात्रै छ भने पनि त्यो समीकरणलाई हामीले वर्ग समीकरण भन्छौँ। बाँकी दुईवटा नहुन पनि सक्छन्, हुन पनि सक्छन्। जस्तै उदाहरणको लागि यदि c को मान 0 भइदियो भने हामीसँग यो दुईटा पद मात्रै पाउनेछौँ हामी, ax square plus bx equal to 0 मात्रै हुनेछ, त्यो पनि वर्ग समीकरण नै हुनेछ। यदि b को मान 0 भयो भने हामीसँग ax square plus c equal to 0 हुनेछ, त्यो पनि वर्ग समीकरण नै हो। मुख्य कुरो भनेको यो पद चाहिँ हुनु पर्यो क्या, ax square भन्ने पद चाहिँ हुनु पर्यो। यस्तो स्वरूपको समीकरणलाई वर्ग समीकरण भनिन्छ। र अब यो वर्ग समीकरणलाई हल गरेर हामीले x को मान निकाल्नुपर्छ। अहिले यो वर्ग समीकरण केमा हो भन्दाखेरि चल राशि x प्रयोग भएको हुनाले x मा वर्ग समीकरण भनिन्छ यसलाई है। Ax square plus bx plus c equal to 0 स्वरूपमा छ त्यो। ABC को मानहरू राख्दाखेरि अब विभिन्न समीकरण आउने भयो। जस्तै केही उदाहरणहरू हामी लिन सक्छौँ। ल, एकछिनका लागि यो हेरौँ हामी, 2x square plus 3x plus 1 is equal to 0 एउटा समीकरण लिइयो। यो एउटा वर्ग समीकरण हो, एक्समा वर्ग समीकरण हो, किनकि एक्स चल राशि र यसमा जो अघि हामीले फर्मुला राख्दाखेरि चाहिँ एबिसी भन्ने कुरा आएको थियो, अहिले हामी योमा त्यो कुरो पत्ता लगाउनु पर्ने भयो अब हैन। के के चाहिँ ए, बी र सी को रूपमा रहेका छन् त यहाँ? हो, 2 अथवा एक्स स्क्वायर वाला पदको गुणाङ्कमा भएको ए, मतलब अहिले ए को मान 2, एक्स को गुणाङ्कमा भएको मान बी को मान, अहिले बी को मान 3 र जो कन्स्ट्यान्ट टर्म छ त्यो के हुने भयो? सी, ए बी सी यसरी हुन्छ। जस्तै एउटा अर्को लिए मानौँ 3y square plus 5y plus 2 लिए ल। अब यसलाई चाहिँ यो पनि एउटा वर्ग समीकरण नै हो है, तर केमा भन्दाखेरि हामीले केमा भन्नु पर्यो? वाइमा भन्नु पर्यो है। यसमा अहिले माथि चल राशिको रूपमा एक्स प्रयोग भएको थियो एउटा चल राशि, यो समीकरणमा हेर्दाखेरि चल राशिको रूपमा वाइ आएको छ, अचल राशिको रूपमा यो 3 5 2 आएका छन्। यो पनि वर्ग समीकरण नै हो। सधैँ चल राशिको रूपमा एक्स नै आउनुपर्छ भन्ने छैन है। चल राशिको रूपमा त्यहाँ एक्स पनि आएको हुनसक्छ, वाई आएको हुनसक्छ, टी आउला, जेड आउला, जेसुकै भए पनि मेन भनेको स्क्वायरवाला टर्म चाहिँ त्यहाँ हुनु पर्यो। मुख्य कुरा हामीले त्यो हो ध्यान दिनुपर्ने। जस्तै तिमीलाई ल x square minus 4 is equal to 0 मात्रै छ अरे, एउटा समीकरण यसरी दिएको छ। अब यो वर्ग समीकरण हो कि होइन भन्यो भने त्यतिखेर के भन्ने हो? त्यही कुरा बुझ्नुपर्ने। यसलाई यो वर्ग समीकरण हो कि होइन भने चाहिँ के भन्ने? मैले अघि के भने आउँ तिमीहरूलाई, किन होइन? मैले सुरुमा के भनेको छु, वर्ग समीकरण हुनको लागि ए को मान मात्रै 0 हुनु भएन, बी र सी का मान 0 हुन पनि सक्छन्, सँगै पनि 0 हुन सक्छन्, तिनीहरू छुट्टा छुट्टै पनि हुन सक्छन् भने होइन। यो वर्ग समीकरण हो किनकि लिडिङ टर्म अथवा स्क्वायरवाला टर्म त छ नि होइन, वर्गवाला पद त छ नि त त्यहाँ, त्यसैले हो। अब त्यसो भए यिनीहरूको तुलना गर्न सकिन्छ त? सकिन्छ। जस्तै यहाँनिर स्क्वायरवाला पदको गुणाङ्कमा केही छैन, मतलब 1, ए को मान 1 भइहाल्यो। जो दोस्रो एक्सवाला टर्म यहाँ छैन, किन छैन त अथवा के कारणले त्यो नभएको हो भनेर बुझ्नु पर्यो, थाहा छ? बी को मान 0 भएकाले यहाँनिर त्यो पद छैन भनेर बुझ्नु पर्यो। अनि सी को मान चाहिँ छँदैछ -4 है, सी को मान चाहिँ -4। त्यसैले यो पनि एउटा के हो, वर्ग समीकरण हो। मेन भनेको हाम्रो स्क्वायरवाला टर्म चाहिँ हुनु पर्यो क्या। जस्तै ल एउटा अर्को लिए मैले, मानौ 16y square ल माइनस ल 4 लिए, 4y equal to 0। अब कसैले यो समीकरण वर्ग समीकरण हो कि होइन भनेपछि के भन्ने? हो भन्ने होइन। हामीले योसँग यसलाई कम्पेयर गराउँदाखेरि ए को मान कति भन्यो भने 16, बी को मान कति भन्यो भने -4। अब यहाँ चाहिँ हामीले सबै प्लस गरे हुनाले बी को मान चाहिँ -4, सी को मान कति हो त, त्यसैले यो पनि वर्ग समीकरण हो है। कहिलेकाहीँ तिमीलाई सिङ्गल टर्म मात्रै पनि आइदिन सक्छ। ल मानौ कि 3x square equal to 0 भनेर त्यहाँ राखिएको देखियो अरे एउटा समीकरण यस्तो, यसलाई वर्ग समीकरण भन्ने कि नभन्ने? यो पनि के हो, वर्ग समीकरणै हो है। मुख्य कुरो ध्यान दिनुपर्ने, हामीले कुनै पनि समीकरण वर्ग समीकरण हो कि होइन भनेर चेक गर्नका लागि त्यहाँ स्क्वायर टर्म भएको, के अरे स्क्वायर पावरमा चाहिँ 2 भएको टर्म चाहिँ हुनु पर्यो क्या। त्यो हुने बित्तिकै त्यो समीकरण के भइहाल्छ, वर्ग समीकरण भइहाल्छ है। जस्तै तिमीलाई 5x plus मानौ 50 इक्वल टु 0 भनेर एउटा समीकरण दिएको छ भने एउटा समीकरण त हो यो, तर यो वर्ग समीकरण हो कि होइन भन्यो भने के भन्ने? किन त? स्क्वायरवाला वर्गवाला पद नै छैन यहाँ हैन। अनि यस्तो समीकरणलाई चाहिँ रेखीय समीकरण भनिन्छ है। अब जुन हाम्रो यहाँ चाहिँ होइन, हामीले खालि वर्ग समीकरणको कुरा गरिराखेका छौँ, मतलब समीकरण त हो, वर्गवाला पद नभएको हुनाले यो वर्ग समीकरण होइन, यस्तोलाई चाहिँ रेखीय समीकरण भनिन्छ हैन, लिनियर इक्वेसन। र हाम्रो काम चाहिँ वर्ग समीकरणसँग सम्बन्धित भएको हुनाले हामीले यसरी चाहिँ बुझ्नु पर्यो है। सबभन्दा पहिला हामीले आइडेन्टिफाई गर्ने कि यो समीकरण वर्ग समीकरण हो कि होइन भनेर है। अब सकिन्छ कुनै पनि समीकरण वर्ग समीकरण हो कि होइन भनेर छुट्याउन सकिन्छ? हो, ल वर्ग समीकरण हो भनेर हामीलाई थाहा भइसकेपछि र हाम्रो यहाँ चाहिँ अब यो वर्ग समीकरणहरूलाई हल गर्नुपर्ने हुन्छ। हामीले हल गरे अनि अर्को कुरा याद राख्नुपर्ने कुरा के हो भने वर्ग समीकरणलाई हल गरिसकेपछि एक्समा वर्ग समीकरण छ भने एक्सका पनि मान आउँछन्, कतिवटा आउँछन्? दुईटा आउँछन् हैन। यदि वर्ग समीकरण वाइमा छ भने पनि त्यसलाई पनि सल्भ गरेपछि वाइका पनि कति मान आउँछन्? दुईटा। वर्ग समीकरणमा दुईटा मान आउँछन् अलवेज है। र अब यो वर्ग समीकरणलाई हल गर्ने तीनवटा तरिका यहाँ बताइएको छ है। वर्ग समीकरणलाई हल गर्ने तीनवटा तरिकाहरू छन्। वर्ग समीकरण हल गर्ने तरिकाहरू। पहिलोमा खण्डीकरण विधिबाट गर्नुपर्ने छ हामीले वर्ग समीकरणको हल। खण्डीकरण विधिबाट, फ्याक्टराइजेसन मेथड भनिन्छ यसलाई। दोस्रो तरिका छ वर्ग पुरा गरेर हल गर्ने तरिका छ। वर्ग पुरा गरेर कम्प्लिटिङ स्क्वायर।
कम्प्लिटिङ स्क्वायर, अनि अर्को चाहिँ सूत्र प्रयोग गरेर भन्ने तीनटा तरिका छन् है। सूत्र प्रयोग गरेर, युजिङ फर्मुला है। हामीले चाहिँ यहाँ वर्ग समीकरणलाई हल गर्ने तीन तरिका बताइएको छ। हुन त एउटा अर्को तरिका पनि हुन्छ, ग्राफिकल मेथड, लेखाचित्र विधि हुन्छ, त्यो यहाँ हामीले गर्नु पर्दैन। यसमा चाहिँ तीनटा तरिका बताइएको छ, यो हामीले तीनवटा तरिका जान्नुपर्ने हुन्छ र यी तीन तरिकामध्ये आज हामी यो पहिलो तरिकाबाट चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ बुझौँ है। कुनै पनि वर्ग समीकरणलाई खण्डीकरण विधिबाट कसरी हल गर्ने, अब त्यसका लागि हामीले अभिव्यञ्जकको खण्डीकरण गर्न आउँछ कि आउँदैन भन्ने हो है। खण्डीकरण गर्ने कुरा त हामीले 9 क्लासमा गरे हो नि त होइन। खण्डीकरण गर्न जाने भनेपछि अनि हल गर्ने त पछिको लास्टको स्टेप, एक दुई स्टेप त्योमा जोड लिने मात्रै हो। यी तीनवटा तरिकाहरूमध्ये हामी आज यो तरिका, यो खण्डीकरण विधिबाट वर्ग समीकरणलाई हल कसरी गर्ने भन्ने सिक्ने। मैले त्यही क्वेसनलाई लिएँ। सबभन्दा पहिला ध्यान दिनुपर्ने कुराहरू के के छन् भनेर है। अहिले मैले जनरल इक्वेसन नै लिएँ यो। यसलाई हामी वर्ग समीकरणको स्तरीय रूप पनि भन्छौँ है, standard form of quadratic equation, किनकि यसमा सबै पदहरू छन् नि त होइन। स्क्वायरवाला पद पनि छ, एक्सवाला पद पनि छ, कन्स्ट्यान्टवाला पनि छ, तीनवटा छन्। तीनवटालाई फेरि हामीले मिलाएर लेखेका छौँ। कहिलेकाहीँ पदहरूलाई अगाडि पछाडि गरेर लेखिएको हुनसक्छ, तर हामीले त्यसलाई स्ट्यान्डर्ड फर्ममा मिलाउनु पर्छ है। जस्तै मानौँ न, यदि ल कुनै ठाउँमा हामीलाई bx plus ax square plus c equal to 0 लेखिएको हामीले पायौँ भने त्यतिखेर नहात्तिने। यो पनि के नै हो, एउटा वर्ग समीकरण नै हो, पदहरूलाई चाहिँ यताउता गरेर राखेको मात्रै हो है। स्ट्यान्डर्ड फर्ममा राख्दाखेरि चाहिँ हामीले फेरि यसरी नै राख्नुपर्ने हुन्छ होइन। जसै यसरी राखिएको छ मानौँ c plus ax square plus bx equal to 0, पदहरूलाई यताउता गर्दैमा त्यो चाहिँ वर्ग समीकरण होइन भन्ने होइन, वर्ग समीकरण नै हो, खालि पद मात्रै यताउता छन्। तर पनि हामीलाई हिसाब गर्नलाई सजिलो होस् भन्नका लागि सधैँ हामीले यो फर्म हेर्ने है। सबभन्दा पहिला स्क्वायरवाला पद राख्ने, त्यसपछि एक्सवाला अथवा 1 डिग्रीवाला डिग्री अथवा पावर भनौँ न, यहाँनिर एक्सको पावर 2, यो चाहिँ एक्सको पावर केही छैन भने कति हुन्छ अरे 1, यो चाहिँ एक्सको पावर 1, अनि यहाँनिर चाहिँ कन्स्ट्यान्ट मात्रै छ, यसको मतलब एक्सको पावर 0, यदि त्यो लेख्ने भए एक्सको पावर 0 को मान 1 हुन्छ नि त। यो स्वरूपको समीकरण, यो वर्ग समीकरणलाई अब हामीले यो खण्डीकरण विधिबाट हल गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के छ त भन्ने कुरा बुझौँ है। सबभन्दा पहिला कुनै पनि वर्ग समीकरणलाई खण्डीकरण विधिबाट हल गर्नको लागि सबभन्दा पहिला हामीले एक्स स्क्वायरको गुणाङ्क, यो स्टेप वाइज जाउँ है। सुरुमा हामीले एक्स स्क्वायरको गुणाङ्क ए छ अहिले, अनि कन्स्ट्यान्ट अचल राशि, तिनीहरूको गुणनफल निकाल्ने। ठिक छ। यदि एक्स स्क्वायरको गुणाङ्कमा केही छैन भने त्यतिखेर चाहिँ त्यो मान कति भइहाल्छ? एक्स स्क्वायरको गुणाङ्कमा कुनै पनि नम्बर देखिएको छैन भने त्यतिखेर चाहिँ त्यो कति हो भनेर बुझ्नेछौँ हामी, 1 हो भनेर बुझ्नेछौँ है। एक्स स्क्वायरको गुणाङ्कमा कुनै पनि नम्बर छैन भने त्यो कति हो भनेर बुझ्नेछौँ, 1 हो भनेर बुझ्नेछौँ। अनि सी कन्स्ट्यान्टको मान त जति छ त्यति नै भइहाल्यो। पहिला काम गर्नेछौँ हामी ए र सी को गुणनफल निकाल्ने। ल अहिलेका लागि मानौँ मैले ए र सी को गुणनफल निकाल्दाखेरि जे आएको छ त्यो मानौ एउटा नयाँ नम्बरको रूपमा लिए, मानौ डी। मैले किन डी लेखेको हो भने जस्तै ए भनेको कुनै एउटा नम्बर हो, सी भन्ने पनि कुनै एउटा नम्बर हो। अहिले हामी त्यसको काउन्टर इक्जाम्पल पनि गरौँला। मतलब मानौ यो 2 यो 3 भयो, 2 इन्टु 3 कति? 6। 6 भने त 2 र 3 भन्दा डिफ्रेन्ट नम्बर हो नि होइन। मानौ ए को मान 3, यो मानौ 3 छ, यो 5 छ, अनि 3 इन्टु 5 गरेपछि कति हुन्छ? 15 भने 3 र 5 भन्दा फरक हो नि, त्यसैले मैले अहिले यो चाहिँ डी मानेको त्यसलाई। ए र सी को गुणनफल निकाल्ने, अब जति आउँछ त्यो फरक कुरा भयो। एउटा स्टेप है गुणनफल निकाल्ने। अब दोस्रो नम्बरमा हामीले के गर्नेछौँ त भन्दाखेरि यसको फ्याक्टरहरू बनाउनेछौँ। फेरि कस्तो फ्याक्टर मानौ, डी को दुईटा फ्याक्टर निकाल्ने, डी को दुईटा गुणनखण्ड निकाल्ने भनौँ न, डी को दुईवटा गुणनखण्ड पत्ता लगाउने। मानौ त्यसलाई मैले अहिले D1 र D2 भने। डी को यसको चाहिँ मतलब ए र सी लाई गुणन गरिसकेपछि जे आउँछ त्यसको दुईवटा गुणनखण्ड पत्ता लगाउने, ती गुणनखण्डहरूलाई मानौ अहिलेका लागि मैले यो D1 र D2 भने है। डी को दुईवटा गुणनखण्ड D1 र D2 पत्ता लगाउने।
त्यसपछि अर्को स्टेपमा हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि यो D1 र D2 पत्ता लगाउनेखेरि नै हो हामीले विशेष ध्यान दिनुपर्ने है। यदि कन्स्ट्यान्ट प्लस छ भने, यो चाहिँ पोजिटिभ छ भने, सी पोजिटिभ छ भने D1 plus D2 गर्दाखेरि बी हुने गरी गर्ने, सी पोजिटिभ भएमा। यदि सी नेगेटिभ छ, यहाँनिर माइनस छ भनेपछि D1 minus D2 अथवा D2 minus D1, अब जो ठुलो छ त्योबाट हामीले घटाउनु पर्ला। D1 minus D2 वा चाहिँ D2 ठुलो हो भने D2 minus D1 बराबर बी हुने गरी सी ऋणात्मक भएमा। है। यो कुरो बुझिराखेको छौँ, के के गर्ने भन्ने कुरो भइरहेको छ। अहिले हामी एउटा काउन्टर इक्जाम्पलै लिनेछौँ। अहिले त मैले जनरल इक्वेसनै राखेको छु यहाँनिर हैन, ax square plus bx plus c equal to 0 एउटा वर्ग समीकरण हो। त्यसमा हामीले एक्स स्क्वायरको गुणाङ्कमा जे छ त्यो र कन्स्ट्यान्ट टर्म जे छ त्यसको गुणनफल निकाल्ने भनेको छौँ। अब त्यो चाहिँ यिनीहरूभन्दा फरक हुने भयो, त्यसैले मैले अहिले डी भनेको छु। त्यसपछि फेरि त्यो डी को दुईटा फ्याक्टरहरू निकाल्ने। अब त्यो दुईटा फ्याक्टरहरू कसरी निकाल्ने त भन्दाखेरि यदि यो सी पोजिटिभ छ भने डी का जो गुणनखण्ड हामीले पत्ता लगाएका छौँ तिनीहरूलाई जोडेर बी यो एक्सको गुणाङ्क आउने गरेर गर्नुपर्छ। यदि यो सी नेगेटिभ छ, ऋणात्मक छ भने D1 र D2 को डिफरेन्सबाट, फरकबाट यो बी आउने गरेर चाहिँ हामीले के गर्छौँ, त्यसलाई खण्ड गर्छौँ। ठिक छ। त्यो गरिसकेपछि पाँचौँ स्टेपमा हामी के गर्छौँ त भन्दाखेरि एएक्स स्क्वायर प्लस अब यो D1 plus D2 अथवा D1 minus D2 दुईटा मध्ये एउटा गरेर आउला है। D1 plus D2 plus या माइनस, मैले भन्दै थिएँ यहाँ प्लस भए प्लस गरेर गर्नेछौँ, माइनस भए माइनस गरेर राख्नेछौँ यहाँनिर, plus c equal to 0 र त्यसपछि हल गर्नेछौँ यसलाई है। अब अहिलेमा गर्दाखेरि अझै बुझ्न तिमीलाई अप्ठ्यारो हुनसक्छ। अहिले हामी यति भनेको कुराहरू एउटा इक्जाम्पलै गर्नेछौँ, काउन्टर इक्जाम्पल होइन, एउटा क्वेसनलाई लिएर चाहिँ गर्नेछौँ। त्यसका लागि मैले एउटा क्वेसन राखेँ यहाँनिर है। 2x square minus 5x plus 3 is equal to 0। ल, यो वर्ग समीकरण छ एउटा 2x square minus 5x plus 3 is equal to 0। यसलाई हामीले हल गर्नुपर्ने यो विधिबाट, खण्डीकरण विधिबाट है, खण्डीकरण विधिबाट यसलाई हल गर्नुपर्ने। अब मैले यहाँ भनेको स्टेपहरू अनुसार हामी गरौँ है त। पहिलोमा हामीले के ध्यान दिने भनेको छ त, ए र सी को गुणनफल निकाल्ने। अब यो काम जति सबै रफमा गर्नेछौँ हामी है, यतातिर छुट्टै गर्नेछौँ। यो यहाँ गर्ने काम होइन कि यो चाहिँ हामीले यता गर्ने काम हो, रफमा गर्ने काम हो। एकचोटि हामी यो हेरौँ, ए र सी को गुणनफल निकाल्ने भनेको छ है। यो हाम्रो वर्ग समीकरण ax square plus bx plus c equal to 0 मा हामीले हेर्दाखेरि ल अहिलेका लागि हाम्रो ए को मान कति 2, सी को मान कति छ 3। सुरुमा त्यसको गुणनफल निकाल्ने भनेको थियो 2 इन्टु 3, 2 इन्टु 3 गर्दाखेरि कति भइराखेको छ 6, 2 इन्टु 3 गर्दाखेरि 6 हो। अब 6 का गुणनखण्डहरू निकाल्ने भनेको छ, जस्तो कि अहिले D1 D2 भनेको छ। 6 का गुणनखण्ड त एउटा त यही भइहाल्यो, ठिक छ, यो 2 इन्टु 3 मतलब 2 र 3 जति पनि छन् पहिला हामी ती सबै पोसिबल फ्याक्टरहरू निकाल्ने हो क्या है। 6 को एउटा त यही छ, 2 3 6, 2 इन्टु 3, अरू केही हुन्छ कि 6 र 1 हुन्छ नि है, यो पनि त हुन्छ नि। अब यो सानो नम्बर 6 मात्र भएको हुनाले यसको योभन्दा अरू चाहिँ छैन। जसै अहिले हामी त्यहाँनिर यो गुणन गरेर आएको नम्बर 6 भन्दा ठुलो नम्बर आएको भए त अरू अरू चान्सहरू पनि हुन्थ्यो नि हैन। जसै मानौ हामीसँग गुणन गर्दाखेरि कुनै नम्बर चाहिँ मानौ 24 आएको थियो रे ल, भनेपछि अब यसका पोसिबल फ्याक्टरहरू के के हुन्थे त भनेर यसो पत्ता लगाउने प्रयास गरौँ त। एउटा त 24 र 1 भइहाल्यो, 24 एकम 24 हो कि होइन। एउटा 12 र 2 हुन्छ, 12 दुना 24। अर्को कति 6 र 4 हुन्छ, 6 चौको 24। अरू हुन्छ कि 8 र 3 हुन्छ कि नै, 8 तिया 24।
यति नै हो जस्तो लाग्यो, भइहाल्यो नि हैन। मतलब नम्बर जति ठुलो भयो त्यति चाहिँ पोसिबल फ्याक्टरहरू बढी हुन्छन्। अहिले हामीसँग नम्बर त्यति ठुलो थिएन, 6 मात्रै थियो। 6 को पोसिबल फ्याक्टरहरू भनेको एउटा चाहिँ 6 र 1, 6 1 जा 6, एउटा त्यही छ 2 3 जा 6। अब यहाँ सुन है, हाम्रो पत्ता लाग्यो। अब कुन D1 D2 choose गर्ने त? 2 र 3 चुज गर्ने कि 6 र 1 चुज गर्ने हो? कसरी थाहा भयो त? त्यसो त यसो यहाँ यस्तो छ नि त, ठिक छ तिमीले भनेको कुरा है, 2 प्लस 3 गर्दाखेरि 5 हुन्छ, तर 6 र 1 बाट पनि 5 त निकाल्न सकिन्छ नि, 6 माइनस 1 गरेर पनि आउँछ 5 त। अनि हो यस्तो अप्ठ्यारो नहोस् भन्नको लागि के भनेको थिएँ मैले थाहा छ तिमीलाई? ए यो चाहिँ के छ भनेपछि छ भने प्लस गरेर निकाल्ने भने हो कि नै, यदि त्यो नेगेटिभ छ भने माइनस गरेर निकाल्ने भने हो। यदि यहाँनिर हामीसँग प्लसको ठाउँमा माइनस भएको भए हामीले यो दुईटा फ्याक्टर युज गर्नु पर्थ्यो कि। यहाँ प्लस भएको हुनाले हामीले के गरेर निकाल्ने छौँ त? प्लसै गरेर। नेक्स्ट स्टेपमा अब यो जम्मै कुराहरू चाहिँ रफमा हामीले पत्ता लगाउने सम्म कामका लागि गर्ने हो के। भनेपछि 2x square minus, अब यसलाई लेख्नुपर्ने भयो हामीले 2 plus 3 x plus 3 equal to 0। कहाँसम्म पुगिसक्यो हामी थाहा छ? यहाँसम्म सब काम भइसक्यो हो कि होइन भन त? ल अबको स्टेपहरू है, 2x square, अब यताबाट माइनसले यता एक्सले पनि गर्नुपर्ने हुन्छ हामीले, minus 2x minus 3x plus 3 equal to 0। अघि हामीसँग सुरुमा कतिवटा पद थिए समीकरणमा? 3वटा पद थिए। अहिले कतिवटा भए? 4वटा। त्यसपछि के गरिन्छ त? साझा दुई दुईवटा पदबाट साझा निकालिन्छ। जस्तो कि तिम्रो यो दुईटामा के साझा छ? 2 छ, x पनि छ, 2x। भनेपछि अब यो पदमा के बाँकी रह्यो? x minus 2x त पुरै आइसक्यो भने त्यतिखेर 1 बाँकी रहन्छ भन्ने कुरा थाहा छ हामीलाई। त्यस्तै तरिकाले अब यो दुईटामा के साझा निकाल्ने? यहाँनिरको चिन्ह सहित निकाल्ने है, माइनस भएको हुनाले माइनस 3 यहाँ x, अब माइनस कमन लिएपछि चाहिँ पछाडिको चिन्ह बदलिन्छ हैन, प्लसको माइनस 1 is equal to 0। अब यहाँनिर हो सही भएको छ भने चाहिँ के हुन्छ भने यो ब्र्याकेटमा र यो ब्र्याकेटमा बराबर रहन्छ यदि हामीले सही किसिमले फ्याक्टराइज गरेका छौँ भने। हो तिमीले के बुझिहाल्नु भने यदि कहिलेकाहीँ हामीले चाहिँ गऱ्यौँ, गर्दाखेरि यहाँ यो ब्र्याकेटमा एउटा चिज यहाँ अर्को चिज आयो भने अब त्योभन्दा तल नगरे पनि भयो, मिस्टेक भइसक्यो भन्ने बुझ्नु पऱ्यो माथि नै है। अहिले चाहिँ ठिक्क भएको हुनाले x minus 1 लाई कमनै राखेको भन्न पनि मिल्यो। यहाँ छ अब बाँकी 2x minus 3 is equal to 0। अब यसपछिको स्टेप के गर्नुपर्छ त? यहाँसम्म त भयो, ल ठिक छ। हो अब हामीले गर्ने के हो त भन्दाखेरि हामीसँग दुईवटा गुणनखण्ड भयो, यसरी बुझौँ। खण्डीकरण गरे अब हामीले यसको खण्डीकरण गरेको हो, यसको खण्डीकरण गर्दाखेरि दुईवटा गुणनखण्ड पाइयो, एउटा x minus 1 खण्ड, अर्को 2x minus 3 खण्ड। र इक्वेसनले के भनिरहेछ भने यी दुईवटा गुणनखण्डहरूलाई एक आपसमा गुणन गर्दा के हुन्छ अरे रिजल्ट 0। अब त्यो 0 हुनको लागि कुनै पनि दुईटा नम्बरलाई एक आपसमा गुणन गर्दा 0 आउनको लागि त कि त यसले 0 हुनु पर्यो कि त यसले। अब कुन 0 हो भन्ने हामीलाई थाहा नभएको हुनाले हामीले छुट्टा छुट्टै दुईटैलाई 0 सँग इक्वल गराउनेछौँ है। ल अब यसपछि हामीले ल पहिलो खण्डलाई नै लियौँ। यसपछि हामीले के गर्ने भन्दाखेरि x minus 1 बराबर 0 हुँदा यसलाई सिम्प्लिफाई गर्ने, x minus 1 बराबर 0 हुँदा x बराबर 0 माइनस 1 उता गएर प्लस अथवा x is equal to 1। यो चाहिँ हामीले पहिलो खण्डबाट x को मान एउटा के आयो त 1 आयो। फेरि यसलाई पनि गर्नु पर्यो, 2x minus 3 बराबर 0 हुँदा, 2x minus 3 बराबर 0 हुँदा फेरि यसलाई पनि सल्भ गर्ने। हामीले त x को मान हो नि त निकाल्नु पर्ने। 2x is equal to 0 minus 3 उता गएर प्लस अथवा x x is equal to 0 plus 3 3 र 2 मल्टिप्लाईमा छ भने डिभाइडमा। भने फाइनल्ली हामीसँग एक्सको कतिवटा मानहरू आयो त? दुईवटा, एउटा 1 अर्को चाहिँ 3/2 है। यो हरेक वर्ग समीकरणमा हुन्छ। वर्ग समीकरणलाई हल गरिसकेपछि त्यसको दुईवटा मानहरू आउँछन्। तीन तरिका छन्, तीन मध्ये यो एउटा तरिका गर्यौँ हामीले आज है, खण्डीकरण विधिबाट है। थाहा भयो स्टेपहरू के के गर्नुपर्ने रहेछ भन्ने कुरो थाहा भयो। स्क्वायरवाला पदको र अचल राशिको गुणनफल निकाल्ने, अब त्यो नम्बर के छ त्यसका पोसिबल फ्याक्टरहरू कति छन् सब लिस्ट गर्ने हैन, रफमा गर्ने, त्यो यहाँ भित्र यहाँ गर्ने हैन कि रफमा साइडमा। त्यो गरिसकेपछि अर्को ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि कन्स्ट्यान्टको साइन के छ, प्लस कि माइनस। प्लस छ भने बीचको पद बी को मान भनौँ न प्लसै गरेर आउने गरेर ती खण्ड प्रयोग गर्ने। यदि हामीले यो प्लस या माइनस जेसुकै होला है, ध्यान यसमा दिने है। यदि यो माइनस छ भने हामीले जो पोसिबल फ्याक्टरहरू निकालेको हुन्छ तिनीहरूलाई ठुलोबाट सानो घटाएर यो नम्बर आउने गरेर गर्ने। त्यो गरिसकेपछि यसरी चारवटा पद आउँछन्। चारवटा पद आइसकेपछि दुई दुईवटा पदहरूबाट फेरि साझा निकाल्ने, कमन निकाल्ने। यो एचसिएफ निकाले खासमा कमन निकाल्ने। निकालिसकेपछि अनि यो ब्र्याकेटमा बाँकी रहने कुरा चाहिँ सेम आउँछ। यदि हामीले माथिको फ्याक्टराइजेसन गर्दाखेरि अथवा त्यो टर्महरू जो छ दुईटा निकाल्ने सही निकालेका छौँ भने यो ब्र्याकेट र यो ब्र्याकेटमा सधैँ के हुन्छ, सेम हुन्छ। यदि त्यहाँनिर सेम आएन भनेपछि माथि के मिस्टेक भयो हेरिहाल्ने फेरि है। त्यो गरिसकेपछि त्यो सेम हुन्छ, सेम एउटा राख्ने र फेरि यसमा बाँकी रहेको र यसमा बाँकी रहेकोलाई एउटा ब्र्याकेटमा राख्ने र अर्को स्टेपमा एकचोटि यो ब्र्याकेटलाई जिरोसँग इक्वल गराएर त्यसबाट हिसाब गरेर निकाल्ने, एकचोटि यो ब्र्याकेटको लागि गरेर निकाल्ने। यसरी हरेक वर्ग समीकरणका दुईवटा मान, हरेक वर्ग समीकरणमा जो चल राशि छ त्यसमा दुईटा मान आउँछन्। त्यसका वर्ग समीकरण एक्समा छ भने एक्सका दुईटा मान आउलान्, वर्ग समीकरण यदि वाइमा छ भने वाइका दुईटा मान आउने भयो हैन, जेमा छ त्योमा त्यस्तो छ। ल एउटा ट्राई गर नि त। ल यो एउटा क्वेसन अभ्यासबाटै छ, क नम्बरमा है, यो अभ्यास 7.1 दुईको है, दुईको क खण्डीकरण विधिबाट हल गर्ने हो यसलाई पनि। X square minus 3x minus 10 is equal to 0। ल यसको ट्राई गरौँ न।